नेपाल भ्रमणको क्रम जारी छ र यो मैले जुन दृश्य देखाउँदैछु यो दर्शकहरूलाई गेस गर्नको निम्ति मैले दिइरहेको छु र यो ठाउँमा म आज पुग्दैछु। यो लेखिएको बोर्डबाटै थाहा पाउनुहुन्छ यो कहाँ हो भन्ने कुरो। यति राम्रो फन पार्क र रिसोर्ट रहेछ यस ठाउँमा कि म त मन्त्रमुग्धै भएँ। अब यो बाहिर हेर्दै यति राम्रो छ भने भित्र कस्तो होला भनेर पो प्रवेश गर्न लाग्दैछु त म। दर्शकवृन्द, अहिले म नेपालको इटहरी अर्थात् सुनसरी जिल्लाको इटहरी सहरभित्र पर्ने गोकर्ण रिसोर्टमा आइपुगेको छु। यो रिसोर्ट साह्रै राम्रो लाग्दैछ मलाई। तपाईँहरूलाई देखाउँदैछु यो रिसोर्टको एकदम रमणीय ठाउँहरू र यो रिसोर्टमा आउने महानुभावहरूसँग पनि म कुराकानी गर्नेवाला छु। हेरौँ को को छन्। कोरोनाको कारणले अलि भिडभाड कम छ, तर कला कौशल राम्रो रहेछ, बनावट राम्रो रहेछ। यस्तो मैले देखाइरहेको छु बनावट। अब यी यस्तो केटाकेटी खेल्ने फन पार्क पनि रहेछ। अनि यी यसरी छ खाने बस्ने ठाउँहरू, स्विमिङ गर्ने ठाउँहरू। यदि तपाईँहरू पनि नेपाल आउँदै हुनुहुन्छ वा इटहरीको छेउछाउ आइपुग्दै हुनुहुन्छ भने यो ठाउँ छोड्न हुँदैन घुम्नको निम्ति। धेरै रहेनछ पैसा, 50 रुपियाँ मात्रै रहेछ। इन्ट्री फी 50 रुपियाँ। यस्तो पार्क बनाएको छ, रमणीय छ। यस्तो पार्क रमाइलो छ। यहाँ स्विमिङ पनि छ, को को स्विम गर्दैछन् त्यो पनि हेर्नु पर्यो। यहाँ यी महादेव पनि यी परी बनाएर राखिदिएको रहेछ यता। यो सबै पार्कहरू हेर्नुहोस् त, यी गोर्खा बारहरू रेस्टुरेन्ट पनि छ। गजब नै छ हेर्दाखेरि। What did you see there? कोही त छैन मान्छे। Fun park chicken
video record गर्नु।
हो। यो के हो? उता गएर उभा त त्यहाँ। यो फन पार्क। हुँदैछ। दर्शकवृन्द, गोकर्ण रिसोर्ट एकदम घुमिँदैछ। अब यो गोकर्ण रिसोर्टको रमणीयता देखाउँदै देखाउँदै मैले के गर्दैछु भने, ल हेर्नुहोस् यो यसको रमाइलो यहाँ छ। अनि गोकर्ण रिसोर्टमा आउने मान्छे मध्ये म यहाँ एक दुईजनासँग कुरो पनि गर्नेवाला छु। हेरौँ अब मसँग यो गोकर्ण रिसोर्टमा को को हुनुहुन्छ। नमस्कार, तपाईँहरूसँग 2 मिनटमा बोल्न चाहन्छु, ठिक छ?
हुन्छ।
ओके, ल तपाईँहरू कहाँबाट आउनुभएको?
हामी झापादेखि आएको।
बिर्तामोड, झापा बिर्तामोडबाट।
बिर्तामोड। नाम भनिदिन सक्नुहुन्छ तपाईँ?
म मुना परसाई।
मुना परसाई।
नमस्कार, म सविता रेग्मी।
सविता रेग्मी। अनि चिटिक्क परेर आउनु भएको छ आज कोरोनाको यो कहर भएको बेलामा पनि रमाइलो गर्न आउनुभयो जस्तो छ। हेर्दाखेरि त हिरो नै हो कि जस्तो लाग्यो, हिरोको रोल खेल्नु पर्ला जस्तो पो भयो त, के गरौँ?
भइहाल्छ नि हजुर, हिरो जस्तो
हो?
हजुर, भइहाल्छ नि।
अनि पेसाले चाहिँ के गर्नुहुन्छ तपाईँ?
हामी कलाकारिता क्षेत्रमै आबद्ध हो। नाटक घर छ मेरो, झापा नाटक घर छ, क्षितिज नाट्य समूह, म त्यहाँको सदस्य हो।
आहा, ल कति राम्रो। तपाईँ चाहिँ?
हजुर, म पनि कलाकार नै भनौँ होइन, अहिले लामो समयदेखि नै कलाकारिता क्षेत्रमै छौँ।
अब आज यस्तो प्रचण्ड गर्मी छ, यो गर्मीमा यो गोकर्ण रिसोर्टमा आउनु भएको छ। तपाईँहरूको त्यो के के जाति क्रिम पाउडर पनि यो पसिनाले धोला के होला, के गर्न चाहिँ आउनु भएको त यहाँ आज?
हामी टिकटक बनाउन।
लामो समयदेखि घरमै बसिरहेछौँ सबैजना, चाडबाड पनि सकिएको अवस्था छ होइन, अनि घरमा पनि एकदम बोर जस्तो भइरहेको थियो, अनि त्यो भएर।
आहा, ए ए त्यो पनि कुरो ल।
टाइम पास के गरेर खुसी हुने हामी, टिकटक बनाएर धेरै लेडिजहरू रमाइरहेको छन् होइन। अब
त्यसो भए तपाईँहरूलाई म एउटा रिक्वेस्ट गर्नु पर्यो, तपाईँहरूको एउटा छानिएको टिकटकलाई मैले युट्युबमा राख्न सक्छु नि होइन?
हजुर एकदमै।
ल, आज मैले त्यही काम गर्छु। मलाई समय दिनुभएकोमा धन्यवाद।
Thank you so much.
कलाकार मुना प्रसाई र सबिता रेग्मीले प्रस्तुत गर्नुभएको यो संयुक्त टिकटकको गीतको बोल थियो कड्के जोबान नगर है तानातान भन्ने थियो। अब कारणवश मैले यो म्युजिक चाहिँ राख्न सकिनँ, यसमा चाहिँ कपिराइट क्लेम लाग्ने भएकोले। अनि यो अर्को चाहिँ मुना प्रसाईजीले एक्लै गर्नुभएको छ, यो चाहिँ आहा भन्ने एउटा म्युजिक थियो, त्यसमा गर्दै हुनुहुन्छ। एकदम रमाएर उहाँहरू चाहिँ टिकटक बनाउन यहाँ आउनुभएको रहेछ। धेरै टिकटक बनाउनु भयो, तर मैले चाहिँ यो यति अनुमति लिएरै टिकटकलाई यसभित्र खामेको छु भने। त्यसै गरी फेरि एउटा सिङ्गल सबिता रेग्मीज्यूले गर्नुभयो, आउ बस मायालु मेरै सेरोफेरो भन्ने गीतको बोल छ। यो मैले खाम्न पाउँदा धेरै खुसी भएको छु र यस अवसरका निम्ति मुना प्रसाई तथा सबिता रेग्मीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी त्यस पछाडि म फेरि यो पार्कतिर लागेँ। पार्क रमाइलो छ, एकदमै राम्रो छ। पिकनिक खान आए पनि हुने रहेछ। त्यहाँ रेस्टुरेन्टहरू छन्, ड्राई पिकनिक खान आउने खालको रहेछ, एकदम रमणीय छ। 50 रुपियाँ इन्ट्री फी, मजाले उठ्न सक्ने अवस्था छ। कोरोनाको कहर भएकोले धेरै मान्छेहरूको जमघट देखिनँ, तथापि केही मान्छेहरू आएको देखेँ। अब यसरी चाहिँ केटाकेटीको निम्ति पनि र बुढाबुढीको निम्ति पनि रमाउन सकिने खालको वातावरण यसमा रहेको मैले पाएँ। साँच्चै मनोरम लाग्यो मलाई गोकर्ण रिसोर्ट इटहरीको, अर्थात् पूर्वी नेपाल इटहरी सहरभित्र पर्ने गोकर्ण रिसोर्ट। अब यसै गरी यो रिसोर्ट हेर्दा हेर्दै यसैको छेउमा रहेको गोकर्ण रिसोर्टभित्रै पर्ने स्विमिङ पुलतिर जानु पर्यो भन्दै थिएँ र त्यो स्विमिङ पुलभन्दा अगाडि यस्ता रमणीय दृश्यहरू खाम्दा खाम्दै म स्विमिङ पुलतर्फ लाग्दैछु र स्विमिङ पुल पनि गजबैको देखिन्छ। मैले स्विमिङ पुलभित्र गइसकेपछि यो भिडियो खाम्ने कोसिस गरेँ। यसमा चेन्जिङ रुम रहेछ, ड्रेस चेन्ज गर्न पाइने सबै व्यवस्थित, पानी कञ्चन, एकदमै राम्रो कञ्चन पानी। मान्छेहरू केही मात्रामा आएको पनि देखियो। त्यो ड्रेसहरू फेरेको ओरेको पनि लिएको पनि पैसा लाग्दो रहेछ। अनि मान्छेहरू कहाँ कहाँदेखि आएर यहाँ यस्तो मनोरम स्विमिङ पुलमा रमाइरहने खालको स्थिति पनि बन्दो रहेछ। गजबै लाग्यो दर्शकवृन्द, तपाईँहरू पनि आउनुहोला।